अब सिजन ड्रागन फ्रुटको लाग्यो है, रातकी रानी भन्दा पनि हुन्छ यसलाई। अब सिजन लाग्यो ड्रागन फ्रुटको, यहाँ हेर्न सक्नुहुनेछ। यो आज रातिसम्ममा अझै फक्रिन्छ। त्यसपछि बिहान 10, 11, 12 बजेपछि करिब करिब ओइलिसक्छन्। यो आज रातभरिमा अझै ठुलो पुरै खुलेर फक्रिन्छ यो रातकी रानी ड्रागन फ्रुट। अनि त्यसपछि यसले फल दिन्छ। यसैमा फुल जति खस्छ र यसैमा ड्रागन फ्रुट फल दिन्छन्। अहिले धरानमा एकदम चलेको फ्रुट ड्रागन फ्रुट। युट्युबमा हेरेर कतिजनालाई ड्रागन फ्रुटको व्यापारले यस्तो हुन्छ उस्तो हुन्छ, यति लाख कमाए उति लाख कमाए भनेर युट्युबमा हेरेर धेरैले लाछन्, थोरैले कमाएछन्, धेरैले चाहिँ डुबाएछन्। यथार्थ चाहिँ यही हो ड्रागन फ्रुटको। त्यही भएर यथार्थ नबुझिकन, कृषि सम्बन्धी ज्ञान नलिकन लगानी नगर्नुहोला भन्ने चाहिँ मेरो चाहिँ तपाईँहरूलाई सुझाव। दुःख गर्न सक्नुहुन्छ, खटिन सक्नुहुन्छ भने थोरै स्किलमा होइन, ठुलो स्किलमा चाहिँ लगानी गर्दा, ठुलो एरियामा, स्किल भन्नाले ठुलो एरियामा चाहिँ यसको खेती गर्दाखेरि र खटिँदाखेरि राम्रै मुनाफा पनि दिन्छन्। तर युट्युबमा चाहिँ युट्युबेहरूले भने जस्तो चाहिँ होइन। फेरि जुन यति लाख कमाए उति लाख कमाए भन्छन्, त्यो चाहिँ थोरै मात्रामा छन्। किनभने युट्युबमा तपाईँहरूले मिडियामा हेर्दाखेरि डुबेकाहरूको कथा आउँदैन, चलेकाहरूको कमाएकाहरूको मात्रै कथा आउँछन्, सफलताको कथा मात्रै आउँछन्। त्यो भएर यदि तपाईँहरूले युट्युबतिर हेरेर यति लाख यति करोडको कारोबार गरे भनेर चाहिँ सुनेको आधारमा यो खेती गर्नुभयो भने चाहिँ अधिकांश चाहिँ सप्रेको भन्दा पनि डुबेका छन्। त्यही भएर यो कुनै पनि खेती गर्दाखेरि चाहिँ बुझेर, जानेर, अध्ययन गरेर र माइन्ड मेकअप गरेर चाहिँ मजाले खटेर अब कृषिमा लागिन्छ भन्ने चाहिँ दृढ सङ्कल्प लिएर गर्नुभयो भने चाहिँ कृषिमा कमाइ राम्रो हुन्छ। मैले किन यो ड्रागन फ्रुटै मात्रै देखाइरहेको छु भन्दाखेरि विशेष गरेर अहिले चलेको चाहिँ फेसन चाहिँ ड्रागन फ्रुटको भएकोले मैले ड्रागन फ्रुटकै उदाहरण दिएँ तपाईँलाई। यो अहिले यो घरमै फुलेको रातकी रानी, यो फुल मजाले अझै फक्रिन बाँकी छ। अझै 11-12 बजी चाहिँ पुरै फुल फेसमा फक्रिन्छन्। त्यसपछि बिहान 10-11 बजीतिर ओइलिसक्छन् र साँझतिर झरिसक्छन्। अनि त्यसैमा फल फल्ने हो है ड्रागन फ्रुट। यही हो ड्रागन फ्रुटको फल, फलको बिरुवा। फल फल्नुभन्दा अगाडि गजबले फुल्छ पनि। अघि मैले भनेको थिएँ आज रातभरिमा यो पुरै फुल फेसमा फक्रिन्छ भनेर। करिब करिब 6 बजी अगाडि मैले खिचेको थिएँ तपाईँहरूलाई त्यो देखाएको चाहिँ भिडियोमा। र अहिले 2 घन्टाको अन्तरालमा यो यसरी यो अवस्थामा आइसकेको छ। हेर्न सक्नुहुनेछ, निकै फक्रिसकेको छ, फुलिसकेको छ। ड्रागन फ्रुटका फुलहरू हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। 2 घन्टाको अन्तरालमा चाहिँ यति धेरै फक्रिसकेको छ। तपाईँको अझै चाहिँ फक्रिन्छ, यो अझै फुल फेसमा अझै पनि फक्रिन बाँकी छ। ड्रागन फ्रुटको फुल रातकी रानी अझै फक्रिन बाँकी छ। यो 2 घन्टामा चाहिँ यतिको डिफ्रेन्ट आइसक्यो। हेर्दा हेर्दै फक्रिने फुल ड्रागन फुलको, ड्रागन फ्रुटको फुल यहाँ हेर्न सक्नुहुनेछ। मैले 2-2 घन्टाको अन्तरालमा ठ्याक्कै देखाउँदैछु। अहिले हेर्न सक्नुहुनेछ पुरै फक्रिसकेको छ फुल, यहाँ हेर्न सक्नुहुनेछ। पुरै पूर्ण रूपमा अहिले फक्रिएको छ। ड्रागन फ्रुटको फुल हेर्न सक्नुहुनेछ।
यो केही अगाडि 2 घन्टा पछिको चाहिँ देखिएको फुल। यो आज रातभरिसम्म पुरै फक्रिएर भोलिपल्ट बिहानदेखि भने यो ओइलाउन थाल्छन्। यो एकै रातमा फुल्छन्, फक्रिन्छन् र ओइलाउँछन्। भोलिपल्ट यो रातभरिमा चाहिँ फक्रिन्छन्, फुल्छन् र ओइलाउँछन् र यो फुलहरू खसेपछि यसैबाट ड्रागन फ्रुट फल्ने हो। तपाईँले हेर्न सक्नुहुनेछ। यो ड्रागन फ्रुटको खेतीको बारेमा त मैले अगाडि पनि भनिसकेँ। हेर्दा लोभलाग्दो कलकलाउँदो भए पनि यो चाहिँ यसको खेती गर्न निकै मेहनत पर्छ। तपाईँहरूले युट्युबतिर हेरे जस्तो चाहिँ सजिलो चाहिँ छैन। त्यसमाथि पनि सबैले चाहिँ यसको खेती गरेको कारणले चाहिँ अस्वस्थ प्रतिस्पर्धा रहेको छ। सुरु सुरुमा चाहिँ 1500 रुपियाँ केजीसम्म पर्ने ड्रागन फ्रुट तपाईँले सिजनमा धरानको कुरा गर्ने हो भने तपाईँले 150 रुपियाँ 200 रुपियाँ केजीमा पाउन सक्नुहुनेछ। र 150 200 रुपियाँ केजीमा चाहिँ बिक्री गर्नु भनेको चाहिँ थोरै मात्रामा चाहिँ लगानी गर्नेहरू, थोरै एरियामा चाहिँ लगानी गरेर चाहिँ ड्रागन फ्रुटको खेती गर्नेहरूलाई चाहिँ घाटा हो। त्यसले लागेको आफ्नो श्रमको पनि र लगानीको चाहिँ खर्च पनि यसले उठाउँदैन कि निकै ठुलो क्षेत्रफलमा लगानी गर्नुपर्छ। लार्ज स्केलमा लगानी गर्यो भने 200 रुपियाँ केजी दिँदा 150 रुपियाँ केजी दिँदा पनि पोसाउँछ, नत्र हो भने चाहिँ कम क्षेत्रफलमा तपाईँले चाहिँ ड्रागन फ्रुट चाहिँ युट्युबमा हेरे जस्तै चाहिँ फाइदा हुन्छ भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ गलत हुन जान्छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले ठुल्ठुलो कर्पोरेट कम्पनीहरूले चाहिँ तपाईँले जस्तै भाटभटेनीकै कुरा गर्ने हो भने तपाईँले उनीहरूको चाहिँ स्टोरेज गर्ने चाहिँ ठाउँ हुन्छ र उनीहरूले स्टोरेज गरेपछि अफ सिजनमा, जब अफ सिजन हुन्छ त्यसपछि तपाईँले चाहिँ 1200-1300 रुपियाँ केजीसम्म चाहिँ तपाईँले ड्रागन फ्रुट पाउनुहुन्छ। तर अब सामान्य किसानहरूकोमा चाहिँ फ्रिजिङ गर्ने चिजहरू सामानहरू हुँदैनन्। त्यो कारणले उनीहरूले फल्न बित्तिकै बेच्न पर्ने हुन्छ, नत्र भने सस्तो दाममा बेचेन भने त्यो चाहिँ उनीहरूलाई बिक्री गर्न नै धाउधाउ हुन्छ। त्यही भएर चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्दै चाहिँ उनीहरूले 150 रुपियाँ 200 रुपियाँ केजीमा बेचिरहेका छन्, जसले चाहिँ उनीहरूको श्रमको मूल्य पनि पाउँदैन, सँगसँगै लगानी गरेको लागत पनि उठ्दैन है। तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ ड्रागन फ्रुटको फुल देखाइरहेको छु। अहिले मैले 2-2 घन्टाको अन्तरालमा तपाईँहरूलाई देखाइरहेको छु। अहिले चाहिँ तपाईँको 2-2 घन्टाको अन्तरालमा यो तेस्रो पटक देखाउँदाखेरि यसरी पुरा फुलिसकेको छ। अब यो भोलि बिहानदेखि भने यो ओइलाउन थाल्छन्। यो चाहिँ घरमै चाहिँ रोपिएको ड्रागन फ्रुट हो। यो सामान्य घरमै खानको लागि, यो व्यावसायिक प्रयोजनको लागि भन्दा पनि तपाईँले हेर्न सक्नुहुनेछ, आकर्षक देखिन्छ। यो आज रातभरिको लागि मात्रै हो। यो साँझदेखि लिएको यो ड्रागन फ्रुटको फुल मैले भनेको थिएँ अगाडि, यो रातभरिमा फुलिसक्छ, फक्रिसक्छ र उज्यालो भएसँगै यो ओइलाउन थाल्छ। यो एक रात मात्रै चाहिँ राम्रोसँग फुलेर रहन सक्छ। तपाईँले हेर्न सक्नुभएछ, अहिले बिहान भइसकेको छ। बिहान पख यो फक्रिसकेर पनि यो अहिले अब ओइलिने अवस्थामा आइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो साँझको पछि यो अब बिहान करिब 8 घन्टा अन्तरालपछि मैले लिइरहेको छु। फुलहरू करिब करिब ओइलिने तर्फ लागिसकेको छ, ओइलिन थालिसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ ड्रागन फ्रुटको यो एक राते फुल चाहिँ साँझ चाहिँ फक्रिन थाल्छ, पुरै फुल फेजमा फक्रिएर रातभरमा र बिहानी पख यो ओइलाउन पनि थालिसकेको छ। अब यो फुल यहीँ झर्छ र यहीँबाट चाहिँ ड्रागन फ्रुट फल्ने हो। हेर्नु चाहिँ यो रातिको, साँझको, रातको र अहिले यो बिहानी पख उज्यालो भइसकेको अवस्थामा यो ओइलाउन थालिसकेको छ।